बिहिबारदेखि देशव्यापी रूपमा लागेको चलचित्र फर्की फर्की र पूजा र सार्कीले घरेलु बक्स अफिसमा ओपनिङमै उत्साहजनक कमाई गर्न सफल भएका थिए। बुद्ध जयन्तीको अवसरमा बिहिबारदेखि रिलिज भएका यी दुवै चलचित्रको काठमाडौँ उपत्यका र बाहिरका हलमा बिहिबारदेखि नै अकुपेन्सी सुखद छ। प्रदर्शन अगावैदेखि दर्शकमा यी दुवै चलचित्र मध्ये कसले बाजी मार्ला भन्ने कौतूहलता थियो। पहिलो दिनमै अकुपेन्सीबाट दुवै चलचित्रका मेकरहरू आनन्दित बनेका थिए। फर्की फर्की फ्यान्टासी र पूजा र सार्की सोसल ड्रामामा आधारित चलचित्र भएकोले एक चलचित्रले अर्को चलचित्रको व्यापारमा धेरै प्रभावित नतुल्याउने देखिएको थियो। दर्शकले आफ्नो रुचि अनुसार चलचित्र छनौट गर्न वा दुवै चलचित्र पाले पालो हेर्न सक्छन्। पहिलो दिन सार्वजनिक बिदा भएकोले पनि अकुपेन्सी उच्च हुनु स्वाभाविक थियो। दर्शकबाट आएको प्रतिक्रियाले चलचित्रको व्यावसायिक भविष्य निर्धारण गर्दछ। दुवै चलचित्रका कलाकारहरू हल भिजिटको दौडधुपमा व्यस्त रहेका थिए। सामाजिक कथावस्तुमा आधारित चलचित्र पूजा र सार्कीले काठमाडौँमा मल्टिप्लेक्स चेनसहित उपत्यका बाहिरका हलमा समेत राम्रो अकुपेन्सी प्राप्त गर्यो। 2046 सालको जनआन्दोलनको सेटिङमा तयार भएको यो चलचित्र पूजा र सार्कीलाई निर्देशक दिनेश राउतले निर्देशन गरेका हुन्। 138 मिनेट रन टाइम रहेको चलचित्रमा आर्यन सिगदेल, पल शाह, प्रदीप खड्का, परीक्षा लिम्बू र अञ्जना बराइली शीर्ष भूमिकामा रहेका छन्। यो चलचित्रमा नेपाली समाजमा रहेको जातीय विभेदलाई अन्त्य गर्न सुझाव दिएको छ। कथामा हाँसो र रोदनको अद्भुत मिश्रण रहेकोले नेपाली समाजमा यो चलचित्र निकै लोकप्रिय भएको छ। यो चलचित्रले शनिबारमा भने धमाका गरेको छ। यो दिन लगभग 1 करोडको कमाई गर्न सफल भयो भने आइतबारको दिन भने चलचित्रको बक्स अफिसमा हल्का गिरावट आयो। आइतबारको बक्स अफिसमा 20 लाखको ग्रस कलेक्सन गरेको जानकारीमा आएको छ। बिग बजेटमा बनेको यो चलचित्रको बक्स अफिस कलेक्सन राम्रो हुन जरुरी छ। अब पाँचौं दिन सोमबार कति कमाई गर्न सफल हुन्छ यो त हेर्न नै बाँकी छ। त्यस्तै अनमोल केसी स्टारर फर्की फर्कीले पनि काठमाडौँका मल्टिप्लेक्स चेन सहित उपत्यका बाहिरका हलहरूमा राम्रो अकुपेन्सी पाएको छ। चलचित्रको अहिलेसम्मको अकुपेन्सी सुखद छ। चलचित्रको कथावस्तु र अनमोलको अभिनयको चौतर्फी तारिफ भएको छ। 146 मिनेट रन टाइम रहेको चलचित्रको निर्माता रोहित अधिकारी हुन् भने चलचित्रमा अनमोल केसी र जसिता गुरुङको शीर्ष भूमिका रहेको छ। यो चलचित्र हेर्नको लागि शनिबारमा दर्शकको चाप हलमा एकदमै बढेको थियो। यो चलचित्रमा अनमोल र जसिताको अभिनय दर्शकको मन छुने रहेको छ। त्यस्तै समृद्धि र रविको अभिनय पनि उत्कृष्ट रहेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन पहिलो दिनमै 1 करोड बराबरको ग्रस कलेक्सन गरेको थियो। दोस्रो दिन लगभग 45 लाख ग्रस कलेक्सन रह्यो। रिलिजको तेस्रो दिन यानि कि शनिबार भने चलचित्र क्षेत्रमा एउटा भूकम्प नै आए जस्तो भयो। अनमोल केसीका फ्यानहरू चलचित्र फर्की फर्की हेर्न यसरी हलमा उर्लिए कि दर्शकको भिडलाई हलहरूले थेग्न सकेनन्। शनिबार चलचित्रले लगभग 1 करोड 20 लाखको कमाई गरेको जानकारी आएको छ। तर आइतबार भने यो चलचित्रको कमाईमा हल्का गिरावट आयो। अनमोलको फिल्म फर्की फर्कीले आइतबार भने लगभग 20 लाख ग्रस कलेक्सन गर्न सफल भयो। अब पाँचौं दिन सोमबार यी दुवै फिल्मले कति कलेक्सन गर्न सफल हुन्छन् यो त हेर्न नै बाँकी छ। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवान कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्नुहोला। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोस्। हामी भने तपाईँमाझ फेरि पनि ताजा अपडेटहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।